भगव हरि ओम स्वस्ति श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री वेदपुरुषाय नमः। श्री मातृपितृचरणकमलेभ्यो नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। समस्तकुलदेवता चरणकमलेभ्यो नमः। समस्त पितृदेवता चरणकमलेभ्यो नमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतं, वासुदेवं सुतादेवकंसचारुणमर्दनं, देवकी परमानन्दं कृष्णं वन्दे जगतगुरुं। मुकुं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं, यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। कस्तूरीतिलकं ललाटपटले वक्षौ स्थूले कौस्तुभं, नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं, सर्वाङ्गे हरिचन्दनसुललितं कण्ठे च मुक्ताम्बले, गोपास्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणिम्। हरि ओं सच्चिदानन्दरूपायं विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशायं श्रीकृष्णाय वयं नमः। जय जय श्री राधे, जय जय श्री राधे मेरी स्वामिनी, मैं राधे जू की दास, जन्म जन्म दीजियो मोहे श्री चरण को वास, जन्म जन्म दीजियो मोहे श्री वृंदावन को वास। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं, देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री परमात्मने नमः। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुदेव महेश्वरः, गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुदेव नमः। अखण्डमण्डलाकारं व्याप्तं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। गुरुकै चरणको ब्रजरासको मुरली धुन त्यो मनमा सदा मेरो गुन्जिरहोस्। गुरुकै चरणको चरण अमृतले सकल शरीर यो भिजिरहोस्। कृष्ण नामको माला जपे, राधा नामको माला जपे जपे, अन्त समयमा प्राण छुटोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। प्रेमको बाती बन्न सकौँ प्रभु, ज्ञानको ज्योति बलिरहोस्। भक्त हामी चरणका दासी, भक्त हामी प्रभुका दासी, कृपा दृष्टि सधैँ रहिरहोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्, सदा चरणको वास मिलोस्। कृष्ण प्रेममयी राधा, राधा प्रेममयो हरि, जीवने निधने नित्यं राधा कृष्णौ गतिर्मम। कृष्ण प्राणमयी राधा, राधा प्राणमयो जीवने निधने नित्यं राधा कृष्ण गतिर्मम। कृष्ण द्रवमयी राधा, राधा द्रवमयो हरि, जीवने निधने नित्यं राधा कृष्ण गतिर्मम। कृष्ण गिरा स्थिता राधा, राधा गिरा स्थितो हरि, जीवने निधने नित्यं राधा कृष्ण गतिर्मम। कृष्ण पिता स्थिता राधा, राधा पिता स्थितो हरि, जीवने निधने नित्यं राधा कृष्ण गतिर्मम। नीलाम्बराधरा राधा पीताम्बरधरो हरि, जीवन निधने नित्यं राधा कृष्ण गतिर्मम। नीलाम्बराधरा राधा पीताम्बरधरो हरि, जीवन निधने नित्यं राधा कृष्ण गतिर्मम। वृन्दावनेश्वरी राधा कृष्ण वृन्दावनेश्वर, जीवन निधने नित्यं राधा कृष्ण गतिर्मम। इति श्रीयुगलाष्टकं सम्पूर्णं। नमो भगवते वासुदेवाय। नारायणं परं ब्रह्म, नारायणं परं तप, नारायणं परं देव, सर्वनारायणं सदा। रामाय रामभद्राय श्रीरामचन्द्राय वेदसे श्री रघुनाथाय नाथाय सीताय पतये नमः। आज श्री पुत्रदा एकादशी व्रतको महात्म्य। ओम जय जय श्री लक्ष्मीनारायण भगवानको, राधा रमण भगवानको जय जय, सीतारामचन्द्र भगवानको जय जय, उमापति शङ्कर भगवानको जय जय, कैलाशपति महादेवको हर हर महादेव शम्भो जय जय श्री राधे श्याम। र आज तपाईहरुलाई म पुत्रदा एकादशीको महात्म्य बताउँदछु। अस्ति योभन्दा अगाडि कामिका एकादशी थियो भने आज कृष्ण पक्षको भने आज शुक्ल पक्षको हो पुत्रदा एकादशी। अब यहाँ भगवान कृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, यो तपाईका सामुन्ने मैले कामिका एकादशीको महात्म्य वर्णन गरेको छु। कामिका सम्पूर्ण पापलाई हरण गर्ने खालको छन्, अत मानवहरूले यसको व्रत अवश्य गर्नु पर्दछ भनेर अस्ति सक्यो। अब युधिष्ठिरले सोध्नुभयो, हे मधुसूदन, श्रावणको शुक्ल पक्षको के नाम गरेको एकादशी पर्दछ भनेको आजको एकादशीको व्रत हे महात्म्य पर्दछन्, यसको कृपा मलाई यसको वर्णन गर्नुहोस् भनेर यहाँ भन्नुभयो भने भगवान कृष्ण भन्नुहुन्छ, हे राजन, प्राचीन कालको कुरो हो। द्वापर युगको प्रारम्भको समय थियो। महिष्मतीपुरीमा राजा महिजित आफ्नो राज्यको पालन गर्दथे, तर उनको पुत्र भने थिएनन्। त्यसर्थ उक्त राजा राज्य उनलाई सुखदायक भइरहेको थिएनन्। आफ्नो अस्वस्थ कठिन देखेर राजाले निकै चिन्ता लाग्न थाल्यो र उनले प्रजावर्गसित बसेर यसो भन्दछन्, हे प्रजाजन हो, यस जन्ममा मबाट जाने बुझेसम्म कुनै पाप कर्म भएन। मैले आफ्नै ढुकुटीमा अन्याय गरेर कमाएको धन जम्मा गरेको छैन। हे ब्राह्मण तथा देवताहरूलाई पनि धन सम्पत्ति पनि मैले कहिले लिएको छैनन्। प्रजावर्गलाई पुत्रवत पालन गरे धर्म र नियमपूर्वक पृथ्वीमा अधिकार जमाएर दुष्टहरूलाई ती बन्धु वा पुत्र सरह नै किन नरहुन्। दण्ड दिए। शिष्ट पुरुषलाई सदा सम्मान गरेर कसैलाई दोषको पात्र पनि सम्झिन। फेरि पनि के कारणले गर्दा यो जो हो जो मेरो घरमा आजसम्म पनि पुत्रको जन्म भएको छैनन् भनेर राजालाई ए महिष्मती राजा बडो चिन्तित भए। तपाईहरू यसबारे विचार गर्नुहोस् भनेर अब प्रजाहरूलाई बोलाएर राजाहरूले यसो भन्दछन्। राजाको यो वचन सुनेर प्रजा तथा पुरोहितहरूका साथ ब्राह्मणहरूले उनका कल्याणको विचार गरी घन जंगलमा प्रवेश गरे। राजाको कल्याण चाहने ती सबै व्यक्तिहरू यताउति भौतारिएका थिए। ऋषिमुनिहरूको आश्रम खोज्न थाले। त्यतिकैमा उनीहरूले मुनिश्रेष्ठ लोमशको दर्शन भयो, लोमश ऋषिको दर्शन भयो भनेर यहाँ बताउनुहुन्छ। लोमश ऋषि धर्मको तत्त्वज्ञ, सम्पूर्ण शास्त्रहरूका विशिष्ट विद्वान, दीर्घायु तथा महात्मा हुन्। उनको शरीर रौँ नै रौँले ढाकिएको छ। उनी ब्रह्माकैमा समान तेजस्वी छन्। उनको शरीरभरि रौँ नै रौँ छन् अरे। केशै केश उनी ब्रह्माकै समान, जस्तो ब्रह्माजी हुनुहुन्छ त्यस्तै तेजस्वी छन्। एक एक कल्प बितेपछि उनको शरीरको एक एक रौँ झर्छ। हेर्नुहोस् त, ऊ पनि दीर्घायु, एक कल्प बित्दाखेरि एउटा मात्रै रौँ झर्छ अरे। एक रौँ सुकेर झर्दछ, त्यस कारण उनको नाम लोमश भयो भनेर, लोमश भएको हो भन्ने यहाँ बताउनुहुन्छ। त्यही कारण उनको नाम, ऋषिमुनिको नाम लोमश भनेर बताउनुहुन्छ। उक्त महामुनि तिनै कालको कुरा जान्दछन्। उनलाई देखेर उपस्थित भई सबैलाई निकै हर्ष भयो। नजिकै आएर मानिसहरू देखेर लोमशले सोध्नुभयो, तपाईहरू सबैजना यहाँ के का लागि आउनुभएको हो? आफू आएको कारण बताउनुहोस् तपाईँ भनेर यहाँ सोध्नुहुन्छ लोमश ऋषि। तपाईँको लागि जुन हितकार कार्य हुन सक्छ त्यो म अवश्य गर्दछु भनेर ऋषिले यहाँ बताइदिनु भयो। अब प्रजाजनहरू भन्दछन्, हे ब्राह्मण, यस बखतमा महिजित नाम गरेको जो राजा छन् उनलाई आजसम्म पुत्र रत्नको प्राप्त हुन सकेको छैनन्। हामीहरू उनकै प्रजा हौँ, जसलाई उनले पुत्र र पालन गरेका छन्। जसलाई पुत्रहीन देखेर उनको दुःखबाट दुखी भई हामी त्यहाँ तपस्या गर्न दृढ निश्चयका साथ तपाईँको दर्शन गर्न यहाँ आएका छौँ भनेर ती प्रजागणहरूले भन्दछन्। हे द्विजोत्तम, राजाको भाग्यले गर्दा यो समय हामीलाई तपाईँको दर्शन मिल्यो। हे महापुरुषहरूको दर्शनले नै मानिसको सम्पूर्ण कार्य सिद्धि हुन्छन्। हे मुनि, अब हामीलाई यस्तो उपाय बताउनुहोस् भनेर बडो दिव्यसँगले ती प्रजाहरूले प्रार्थना गर्दछन्। अब उपदेश गर्नुहोस् जसबाट राजालाई पुत्र प्राप्त होस् भनेर यहाँ भन्दछन् भने उनीहरूको कुरा सुनेर महर्षि लोमश दुई घडीसम्म ध्यानमग्न भए। तत्पश्चात राजाको प्राचीन जन्मको वृत्तान्त जान बुझेर उनले भने, हे प्रजावृन्द सुन्नुहोस्, राजा महिजित पूर्व जन्ममा मानिसलाई शोषण गर्ने खालका थिए। हेर्नुहोस् है, हाम्रो पूर्व जन्ममा हामीले कस्तो कर्म गर्यौँ त्यो अर्को जन्ममा हामीले अवश्य भोग्नुपर्छ। अब यो जन्ममा त बडो धर्मात्मा थिए नि यी महिजित राजा, तर पहिलाको जन्ममा के थिए अरे भने मानिसलाई शोषण गर्ने खालका धनहीन वैश्य थिए भनेर यहाँ बताउनुहुन्छ। सबै चोरी डकारी शोषण गर्ने थिए अरे। उक्त वैश्य गाउँ गाउँमा घुमेर व्यापार गर्ने गर्दथे। एक दिनको कुरो हो, ज्येष्ठ महिनाको शुक्ल पक्ष दशमी तिथिको बेला जब दिउँसो घाम चर्किरहेको थियो, उक्त गाउँको समीपमा सीमामा एक जलाशयमा पुगे। पानीले भरिएको कुण्ड देखेर वैश्यले त्यहाँ जल पिउन विचार गरे। त्यतिकैमा त्यहाँ बाछा बाछीहरूका साथ एक गाई पनि आइपुगिन् भनेर यहाँ बताउनुहुन्छ। हेर्नुहोस् है, गाई प्यासले व्याकुल र घामले पीडित थिइन्। त्यसर्थ कुण्डमा गाई पानी पिउन थालिन्। वैश्यले पनि पिइरहेको गाईलाई तर्साएर भगाइदिए। हेर्नुहोस् त, त्यति पापले गर्दाखेरि गौले पानी पिउँदै गरेको बेलामा गौलाई तर्साएर भगाइदिए अरे। भगाइदिएर आफैले पानी पिए त्यही पाप कर्मले गर्दा। हेर्नुहोस् त, गौहरूलाई त्यही कारण हामीले उयो गर्नु हुँदैन, ताडना गर्नु हुँदैन है। गर्दा राजा यो समयमा पुत्रहीन भएका हुन्। के कारणले गर्दा त भन्दा ती पानी पिउँदै गरेको गौलाई उसले तर्साएर भगाइदिनाले उनी पुत्रहीन भएका हुन् भनेर यहाँ बताउनु भयो लोमश ऋषिले। फेरि कुनै जन्मको पुण्यले गर्दा यिनलाई अकण्टक राज्य प्राप्त भएको हो। अर्को जन्ममा यिनले अलिकति धर्म गरेका हुनाले अहिले राज्य उनलाई प्राप्त भयो भनेर यहाँ लोमश ऋषिले बताइदिनु भयो। प्रजावर्गले भने, हे मुनि, पुराणमा सुनिन्छ कि प्रायश्चित रूप पुण्यले पाप नष्ट हुन्छन्, त्यसर्थ पुण्यको उपदेश गर्नुहोस् जसले गर्दा उनको पाप नष्ट होस्। हेर्नुहोस् है, पाप गर्नु ठुलो कुरा भन्दा नि प्रायश्चित गर्नु चाहिँ ठुलो कुरा है। पाप गरेर हामीले प्रायश्चित गर्यौँ भने, अब पाप भन्ने कुरा जानी जानी गरेको पापमा फेरि हुँदैन, अन्जानमा हुन्छ नि पाप जुन, त्यो चाहिँ हामीले प्रायश्चित गर्यौँ भने अवश्य त्यो पाप नष्ट हुन्छन्। अब लोमस ऋषि यहाँ भन्नुहुन्छ, र हे प्रजाजन हो, श्रावण महिनाको शुक्ल पक्ष भनेको आजकै दिन जुन एकादशी पर्दछन् त्यो पुत्रदाको नामले विख्यात छ। यो मनोवाञ्छित फल प्रदान गर्ने खालको छन्। तपाईहरू यसको व्रत गर्नुहोस्। यति सुनेपछि प्रजाहरूले मुनिलाई नमस्कार गरेर सहरमा आएर विधिपूर्वक पुत्रदा एकादशीको व्रतको अनुष्ठान गरे। उनीहरू विधिपूर्वक जागरण पनि बसेर त्यसको निर्मल पुण्य राजालाई अर्पण गरे। हेर्नुहोस् त, मैले बारम्बार भनेको छु नि, यो एकादशी व्रतको पुण्य चाहिँ अरूलाई पनि दिन मिल्दछन्। यी प्रजाहरू सबै फर्केर आएर जस्तो जस्तो ऋषिले भनेको थियो धर्मपूर्वक पालना गरे एकादशी, र त्यो एकादशीको पुण्य चाहिँ राजालाई दिए, अर्पण गरिदिए। त्यसपछि रानीले गर्भधारण गरिन् र प्रवासको समय आएपछि बलवान पुत्र जन्म दिन् भनेर यहाँ बताउनुहुन्छ। र यस कारण हामीले एकादशी व्रत गर्नु अति महत्त्वपूर्ण छन्। यसको यहाँ भनेर यहाँ बताउनुभयो। यसको महात्म्य सुनेर मानिस पापमुक्त बन्दछन् यो र यस लोकमा सुख पाई परलोक समेत स्वर्ग, परलोक समेत स्वर्ग गति प्राप्त गर्दछन् भनेर यहाँ बताउनु भयो। हेर्नुहोस्, यो एकादशी भन्दा ठुलो अर्को व्रत छैन कुनै। त्यसले गर्दाखेरि एकादशी व्रत महिनामा दुईटा पर्दछन्, शुक्ल पक्ष र कृष्ण पक्षको। यो एकादशी व्रत गर्नुभयो भने अरू बारहरूको व्रत, मनोवाञ्छित व्रत कुनै हामीले गर्नु पर्दछन्, किनभने यो व्रतहरूको राजा भनिएको छ एकादशीलाई। आजको दिन जसले घरमा तुलसी रोपेको छ, तुलसीको पूजा गर्छ, जसले शालिग्राम राखेको छ र एकादशी व्रत लिन्छ भने आज सारा तीर्थहरू तपाईँका घर घरमा आउनुहुन्छन् भन्ने यहाँ शास्त्रले बताइएको छन्। त्यही कारण यसको महात्म्य सुन्नाले पनि, हेर्नुहोस्, महात्म्य सुन्यो भने पनि पाप मुक्ति बन्दछन् र यो लोकमा सुख पाई परलोक समेत स्वर्गीय गति प्राप्त गर्दछन् भनेर यहाँ बताउनु भयो। यति भनेर आजको पुत्रदा एकादशीको महात्म्य यहाँ पुरा भयो। नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरे परमात्मने नमः प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अब आजको 15 दिनमा अर्को एकादशी आउँछ, अजा र अब अर्को कृष्ण पक्षको एकादशी अजा र त्यहाँबाट फेरि शुक्ल पक्षको एकादशी पद्म एकादशी भनेर आउँदछ। नमो भगवते वासुदेवायम कृष्णाय वासुदेवायम हरे परमात्मने नमः प्रणत क्लेशनाशायम गोविन्दाय नमः श्री कृष्णाय अर्पणमस्तु। श्री कृष्णाय वासुदेवायम देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय।